ल है।
अर्को खुसी पनि छ म। यो जुत्ता चाहिँ म यो जुत्ता हरेक हप्ता सिलाउनु लगाएर 50 रुपियाँ दिन्छु क्या। चाहिँ एकजना बुढो बाजे हुनुहुन्छ होइन, हजुर, यो हरेक हप्ता फाट्छ यो जुत्ता होइन।
हजुर, ए हरेक हप्ता।
दर्शकबिन, यति बेला अगाडिपट्टि हामी देख्दैछौँ हाम्रो शिवनाना दिदी। यहाँ दिदीलाई के छ त आज यहाँनिर विशेष गरेर त्यो बुझौँ है त एकैछिन।
हजुर
के छ दिदी आज यहाँ दाजुलाई पनि अगाडि राख्नु भएको छ?
हजुर, ल सेवा नमस्ते सम्पूर्णलाई। र आज विशेष म यस तरिकाले प्रस्तुत हुँदैछु। साँच्चै भन्नुपर्दाखेरि मेरो हर्क साम्पाङको अभियानमा जो जति यति निस्वार्थ भावनाले आफ्नो कार्यव्यस्ततालाई थाती राखेर, आफ्नो हजारौँ कामहरूलाई थाती राखेर श्रमदान गर्न आउने कैयौँ हुनुहुन्छ होइन। ती कैयौँ व्यक्ति, अब हजारौँ व्यक्तिहरू नाचिराख्नु भएको छ, भोक तिर्खा निन्द्रा उहाँलाई थाहा छैन होइन।
ओहो, छैन
आफू चाहिँ कि आफ्नो शरीरको कुनै पनि अङ्ग नहुँदाखेरि पनि र म सम्पूर्ण चाहिँ म अरू सरह काम गर्न सक्छु भनेर चाहिँ कति आउनुहुन्छ होइन। जसमध्ये भाइलाई मैले सुरुदेखि यति हेरिराखेको छु उहाँको काम होइन। यति उहाँ चाहिँ कि म सबल छु भनेर चाहिँ यति काम गर्नुहुन्छ, हरेक काम गर्नुहुन्छ। सुरुदेखि मैले भाइलाई निहालिरहेको थिएँ र जसलाई हामी एउटा खानाको टिममा बसिसके हरेक व्यक्तिलाई मैले अवलोकन गरिरहेको हुन्छु र जसमध्ये भाइलाई मैले अस्तिदेखि नै अवलोकन गरिरहेको थिएँ। र हामीले चाहिँ जो दाताहरूले पनि हामीले भन्दा पनि यति धेरै मनकारी दाताहरूले अनि नियमित श्रमदान गर्न आउनुहुने होइन, को कति कठिन अवस्थामा पनि काम गर्ने व्यक्तिहरूलाई हेरिराख्नु भएको हुन्छ। र जसमध्ये आज भाइ पर्नु भएको छ। भाइको नाम
मेरो किरण थुलुङ हो। हजुर हजुर
किरण थुलुङ भाइ। मैले भाइलाई पहिला पनि सोधेको थिएँ, उहाँ भाइ चाहिँ बेलाका नगरपालिकाले देखि चाहिँ धरान चाहिँ श्रमदान गर्नुको लागि नै म आएको भनेर भाइले भन्नुभएको थियो क्या।
हजुर, म चौदण्डीगढी नगरपालिका पहिला है।
हजुर, त्यहाँदेखि आएको भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ मैले चाहिँ आज सम्मान मेरो आदरणीय नाना एउटा चाहिँ कि सामाजिक सञ्जाल र मेयर हर्क साम्पाङकै अभियानबाट एउटा जोडिएको नाता र उहाँ दिदी यति धेरै मनकारी हुनुहुन्छ र मेयर हर्क साम्पाङको हरेक अभियानमा चाहिँ जोडिनुहुन्छ, हरेक अभियानमा सहयोग पठाउनुहुन्छ। अस्ति भर्खरै मात्रै हाम्रो वडा नम्बर 4 को धनबहादुर वडा अध्यक्षलाई पनि सम्मान गरिएको थियो उहाँलाई। र यो मेयर हर्क साम्पाङको अभियानमा श्रमदातालाई सबैभन्दा सुरुमा दही दिने दाता पनि उहाँै हुनुहुन्थ्यो र उहाँको कारणले गर्दा आज दही वास्तवमा सही रहेछ भने सबैले गर्नुहुन्छ। र आज भाइलाई चाहिँ जुत्ता छ होइन, र यो जुत्ता चाहिँ टिबिएल उपहार छ, यो टिबिएल कम्पनीको छ यो जुत्ता, भाइलाई नै सोधेर।
उपहार स्वरूप
र त्यसपछि एउटा ट्राउजर छ होइन उपहार, अनि त्यसपछि भेस्ट छ है।
उपहार।
र भाइको चाहिँ म जहिले हेर्छु क्या जुत्ता फाटिरहेको देख्छु है, अनि त्यसले गर्दाखेरि ल यहाँ हेर्नुहोस् त है, अनि राम्रो 4000को जुत्ता छ।
मेरो जुत्ता। हजुर हजुर
मैले उहाँलाई पनि 5500 भन्दै हुनुहुन्थ्यो। र श्रमदातालाई उपहार दिने भनेपछि हामीलाई सब्जीवालादेखि लिएर हामीलाई चाहिँ सबैले श्रमदाता भनेपछि चाहिँ माया गर्नुहुन्छ। त्यसले गर्दा उहाँलाई जम्मा 7000 बराबरको चाहिँ हाम्रो सन्जु राई नाना इजरायलमा हुनुहुन्छ होइन।
ओहो,
उहाँ चाहिँ अहिले चाहिँ 17 वर्षदेखि चाहिँ इजरायलमा कार्यरत हुनुहुन्छ र सुरुवातदेखि नै हरेक अभियानहरूमा सहयोग गर्नुभएको छ। खाजा खानादेखि लिएर यसरी सम्मानदेखि लिएर चाहिँ यसरी चाहिँ हाम्रा सम्मान स्वरूप चाहिँ भाइलाई चाहिँ यो उपहार मैले चाहिँ टक्राउँदैछु र भाइलाई चाहिँ है।
ताली।
र त्यसले गर्दा चाहिँ भाइ यति वास्तवमा निस्वार्थ भावनाले काम गर्ने व्यक्तिमध्ये, श्रमदान गर्ने व्यक्तिमध्ये मेरो नजरमा पर्नु भएको किरण थुलुङ राई भाइ।
हस्,
ल ल
हजुर, धेरै धेरै
उहाँलाई पनि केही
ल
सेवा, धन्यवाद।
दुई वचन।
हजुर, ल
दातालाई पनि धेरै धेरै धन्यवाद।
ल
हजुर
लु दातालाई पनि केही भनिदिनुहोस् भाइ।
हजुर, धेरै धेरै धन्यवाद चाहिँ होइन। यहाँ नानाले चाहिँ अब नजर लगाउनु भयो होइन, चाहिँ दाताहरूले चाहिँ उहाँको अब प्रस्तावलाई नै भनौँ न होइन, चाहिँ उहाँ यहाँहरूले सहयोग गर्नुभयो।
होइन, मेरो प्रस्ताव होइन, हजुरहरूलाई चाहिँ कि देखिराख्नु भएको थियो, कसलाई गर्दाखेरि चाहिँ राम्रो होला भनेर चाहिँ सोध्नुहुन्छ, तर हरेक उहाँको नजरमा चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या भाइ।
हजुर हजुर, ओ हजुर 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 हजुर, लु धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन।
त्यो
सधैँ सधैँ नै चाहिँ यहाँहरूको पनि वैदेशिक यात्रामा पनि कुनै होइन बाधा अडचन नआओस्, राम्रो होस् होइन। यो मेरो यो फाटेको जुत्ता चाहिँ सबैले देख्नु होला आज चाहिँ। अब यो भाइरल जुत्ता हो यहाँहरूलाई भन्नुपर्दाखेरि होइन। यो जुत्ता चाहिँ सर्दु खोलाबाट चाहिँ नयाँ नयाँ नै सुरु भएर आज चाहिँ सेउतीमा लगभग अन्तिम अन्तिम भएको छ। तर हजुर हजुर हजुर
पाइप तानेर आउँदाखेरि चाहिँ उहाँको जुत्ता मैले देखेको थिएँ क्या, त्यतिखेर उहाँको तपाईँको जुत्ताको साइज कति हो भनेर भन्थ्यो, तर समय जुर्दो रहेछ होइन, समय जुर्यो होइन, भाइको सम्मान स्वरूपको निम्ति हो।
हजुर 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 यो जुत्ताको चाहिँ लामो इतिहास छ क्या सर है।
ल हस्
यो जुत्ता चाहिँ यो ग्राफटेक भन्दो रहेछ कम्पनी होइन, को चाहिँ सबैभन्दा सस्तो चिप एन्ड बेस्ट जुत्तामा चाहिँ यो पर्दो रहेछ होइन। मैले मेयर कलेक्सनबाट लिएको यो जुत्ता। अरू धेरै जुत्ताहरू मैले चाहिँ एरिकको जुत्ता पनि श्रमदानमा 3 हप्ताभन्दा टिकेन, तपाईँको त्यसको मुनिको सोलहरू होइन सुलेसनहरू चाहिँ उकिएर गइहाल्यो।
हजुर
तर यो जुत्तालाई, अनि यो जुत्तासँग अर्को खुसी पनि छ म। यो जुत्ता चाहिँ म यो जुत्ता हरेक हप्ता सिलाउनु लगाएर 50 रुपियाँ दिन्छु क्या। चाहिँ एकजना बुढो बाजे हुनुहुन्छ होइन, हजुर यो हरेक हप्ता फाट्छ यो जुत्ता होइन।
हजुर, ए हरेक हप्ता
तर हजुर उहाँले भन्नुहुन्छ मलाई डोरीको मात्रै पैसा दिनु होइन, तर
50 रुपियाँमा सिलाउनुहुन्छ।
हजुर,
मैले अब चाहिँ उहाँलाई 50 रुपियाँ दिन्छु हरेक हप्ता सिलाएर।
ए उहाँले पनि डोरीको मात्रै दिनु भन्नुहुन्छ
हजुर हजुर। अनि यो जुत्ता चाहिँ फेरि यस्तै खोलाहरूमा होइन अलिक बगर छ, अनि यो चाहिँ 2 लेयर गइसक्यो होइन हजुर। अब यो लास्ट लेयर पनि हो आज दिदीले। यसको चाहिँ के हो भनेदेखि मेरो मिसेसले पनि यो जुत्ता चाहिँ आज चाहिँ उतै जङ्गलमा फालेर आउनुहोस् है भनेको थियो कि।
आज?
त्यही दिन होइन, त्यो दिन जुन दिन नानाको चाहिँ नजर पऱ्यो नि यो जुत्तामाथि, अनि होइन यो जुत्ताले त मलाई खुसी दिइरहेछ होइन।
ए हजुर हजुर हजुर,
यो त अब हरेक हप्ता फेरि लगाउनलाई कम्फर्टेबल पनि छ होइन। मैले विशेष यो ब्याडमिन्टनको जुत्ता हो चाहिँ मेरो छोरीलाई नै ब्याडमिन्टन खेल्छु भनेर किनिदिएको थिएँ, तर अलिक उसलाई अलिक साइज ठुलो भएछ, अनि त्यसपछि त्यत्तिकै बसिरहेको थियो। अनि उसले एकै दिन नलाइकन बसिरहेको थियो। त्यो सर्दुको यस्तै नै हो होइन, यस्तै नै अब ग्याबिन लगाउने क्रममै आज यो जुत्तालाई ट्राई गर्छु साँगुरो भयो पनि भनेर मैले चाहिँ यसलाई ट्राई गरेर लगाइसकेपछि एकदम कम्फर्टेबल लाग्यो कि। अनि त्यहाँबाट नानाले पनि होइन यो जुत्ताले चाहिँ अब यो तान्यो भनौँ न, पाइप ताने जस्तै तान्यो। यहाँहरूले होइन सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
तपाईँप्रतिको एउटा इमान्दारिता हुन्छ नि, श्रममा जहिले आउनुहुन्छ एउटा इमान्दारिता पुरा काम गर्नुहुन्छ, सायद त्यो देखेर
हजुर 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 नानालाई पनि धेरै धेरै धन्यवाद।
मैले भने नि हामी श्रमदाताहरू धेरै थुप्रै किसिमको हामी छौँ, जसमध्ये एउटा निस्वार्थ भावनाले काम गर्ने, निस्वार्थ भावनाले श्रमदान गर्नु आउनुहुने व्यक्तिमध्ये चाहिँ एकजना उहाँ
हजुर हजुर हजुर
उहाँ पनि
हजुर हजुर हो हजुर हजुर हो।
मैले देखेको हो क्या, मैले सुरुवातदेखि नै।
हामीले चाहिँ होइन जहाँबाट जसरी चाहिँ सकिन्छ होइन, जहिलेसम्म सकिन्छ, किनभनेदेखि देशको लागि समाजको लागि हामीले चाहिँ होइन केही योगदान गर्न सक्यौँ भनेदेखि हाम्रो देश छिटै नै अवश्य बन्छ होइन। अब पहिल्यैदेखि भनौँ न होइन, मेरो चाहिँ भावनाले के हो भने हजुर देशको लागि केही गरौँ भन्ने चाहिँ पहिल्यैदेखि पनि मेरो सोच थियो होइन। त्यो केही धेरै गर्न नसके पनि म तर किनभनेदेखि म राजनीतिकमा लागेको साथीहरूलाई पनि कसैलाई नेताजीहरूलाई पनि अहिलेसम्म चाहिँ दोषेको पनि छैन हेर्नुहोस् है। अब कसैले के भन्छन् कसैले के भन्छन् होइन, तर अब के हो भनेदेखि सामाजिक कार्यमा होइन समाजलाई चाहिँ सुधार गर्न लागि पर्नु भएको छ भनेदेखि म चाहिँ जुनसुकै पार्टीको नेताजीहरूले होइन आज चाहिँ यस्तो यस्तो कार्यक्रम छ ल यहाँनिर चाहिँ राम्रो काम छ सामाजिक काम छ भन्नुभयो भनेदेखि छुटाउन मन लाग्दैन पहिलेदेखि होइन हजुर। अनि चाहिँ यस्तै हो, यहाँहरूले होइन मलाई चाहिँ यो उपहार दिनुभयो, धेरै धेरै धन्यवाद दातालाई पनि होइन। यहाँ हजुर हजुर
धेरै धेरै धन्यवाद।
यदि तपाईँले सानो भयो भनेदेखि चाहिँ त्यो दोकानमा मैले चाहिँ भनिदिएको छु, जानु होला है।
होइन हुन्छ, हो हजुर हुन्छ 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 दिदी हुन्छ हजुर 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 हुन्छ हजुर।
ज्यू ज्यू, ल हस् ल ल।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी निकै तलतिर आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि पनि एउटा ग्याबिङ जाली लगाउनु पर्ने भएको छ र त्यो पारिपट्टि पनि ग्याबिङ जाली लगाउने काम यति बेला नाच्दै र गाउँदै भइरहेको छ र यहाँ लाउने काम भइराखेको छ भने यहाँ अघि एउटा लगाइसकिएको छ र माथि पनि लगाइसकिएको छ।
यहाँ लाउने क्रममा र पारी पनि लाउने क्रममा यति बेला हुनुहुन्छ उहाँहरू। हाम्रो अध्यक्षज्यू पनि यति बेला घर फर्किनु भएको, ल घर लाग्नुभयो हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू। ल है, ल है, ल ल है साथी हो, युद्ध स्तरमा यति बेला श्रमदान चलिरहेको छ साथीहरू। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया। ल पर आयो फेरि अर्को नाच, पर पर हो। मनी सर तपाईँलाई मात खुवाउने नाच परतिर आयो अर्को। ए त फेरि ए टेरिका अगाडि नै। ल ल ल ल है ल है। बगलमा जिन्दगीको के सके छ र, जिन्दगीको भरोसा के छ र। मकुम सर अलि पुगेन, अझै अझै। लगाइदिउँ न के छ र। ल साथीहरू यति बेला जोड जुलुम तरिकाले नाचगान भइरहेको छ यहाँ। छैन छोइदिने कोही छैन, बिरानो यसमा भइदिने कोही छैन। छैमा दुई दिन माया लगाइदिउँ न के छ र। Thank you so much. एकैछिन भए पनि नाचेर मनोरञ्जन दिनुभएकोमा फेरि अर्कोचोटि तपाईँहरूको नाचगान हामी मनोरञ्जन लिने नै छौँ अर्को पटक फेरि। अहिलेलाई भने चाहिँ हामी यहाँदेखि बिदा हुन चाहन्छौँ। ल साथीहरू, यति बेला पारिपट्टि यो खोलाले तर्न सक्ने स्थिति छैन साथीहरू। पारिपट्टि पनि ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ। नाचगान यहाँ छ। ल दर्शकवृन्द, यति बेला यो सबैभन्दा तल्लो भागमा पनि यो ग्याबिङ जाली लगाउने काम यति बेला फाइनली सकिएको छ र अब भने चाहिँ पारिपट्टि लगाउने काम भइराखेको छ।